वेस्ट इन्डिज टुरमा रहेको अस्ट्रेलियन टोली एकदमै शानदार फर्ममा देखिरहेको छ। भर्खरै मात्र सम्पन्न भएको टेस्ट सिरिजमा उसले चाहिँ क्लिन स्विप गरिदिएको छ वेस्ट इन्डिजलाई। 3 म्याचको उक्त टेस्ट सिरिजमा तीनवटै म्याच आसानले चाहिँ जित्दै सिरिज आफ्नो नाम गरेको अस्ट्रेलियाले। त्यसपछि 5 म्याचको चाहिँ T20 series खेल्ने सेड्युल रहेको छ। यो सिरिजमा पनि अस्ट्रेलियाले आज चाहिँ तेस्रो T20 जित्दै यो सिरिज पनि आफ्नो नाम गरिसकेको छ। पहिलो T20 अस्ट्रेलियाले, त्यसपछि दोस्रो पनि अस्ट्रेलिया र यो तेस्रो T20 पनि अस्ट्रेलियाले जितिसकेको छ। आज हामी यही तेस्रो T20 म्याचको बारेमा थोरै कुराकानी गर्छौँ। आज बिहान भएको यस तेस्रो T20 म्याचमा चाहिँ कुरा गर्नुपर्दा वेस्टस्टर एसटी किड्सको वार्नर पार्क स्टेडियममा खेलाइएको उक्त म्याचमा अस्ट्रेलियाले चाहिँ टस जितेर फिल्डिङ चुनेको थियो होइन, जहाँ चाहिँ पहिले ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिजले राम्रै ब्याटिङ गर्यो। धेरै विकेट पनि उसको गिरेको थिएन होइन, 4वटा मात्र विकेट गिरे अन्तिम ओभरसम्म होइन, जसले गर्दा चाहिँ अरू खेलाडीहरू त्यति चल्न सकेनन्। विशेष गरेर वेस्ट इन्डिजको तर्फबाट कप्तान तथा विकेट किपर ब्याट्सम्यान से होप, जसले चाहिँ एउटा कप्तानी पारी खेले, एउटा चाहिँ रेस्पोन्सिबिलिटी सहितको एउटा जिम्मेवारी उनले उठाए टिमको लागि। 57 बलको सामना गर्दै उनले चाहिँ 102 रनको एउटा चाहिँ अभिजित पारी खेले होइन, एउटा चाहिँ not out पारी खेले, जसमा चाहिँ उनले 6वटा छक्का र 8वटा चौका लगाएका थिए। एकदमै गजबको पारी खेले आफ्नो टिमको लागि भने उनलाई साथ दिएका थिए दोस्रो छेउबाट चाहिँ ब्रान्डन किङ, जो चाहिँ एउटा वेस्ट इन्डिजका स्टार ब्याट्सम्यान हुन् होइन, ब्रान्डन किङ पनि उनले पनि गजबको पार्टनरसिप गरे है। उनले चाहिँ गजबको एउटा चाहिँ योगदान दिए। 36 बल खेल्दै उनले चाहिँ 6 छक्का 3 चौकाको मद्दतले 62 रनको एउटा ताबडतोड पारी खेले उनले पनि। यिनै दुईवटा ब्याट्सम्यानको चाहिँ यो चाहिँ महत्त्वपूर्ण कन्ट्रिब्युसनको कारणले गर्दा वेस्ट इन्डिजले 200 पार गर्यो आफ्नो चाहिँ स्कोर। अन्य ब्याट्सम्यानको कुरा गर्नुपर्दा सिमरन हेडमायर, त्यसपछि चाहिँ रोबमन पवेल र रोमारियो सेफर्डको कुरा गर्नुपर्दा चाहिँ उनीहरूले खासै राम्रो प्रदर्शन गर्न सकेनन्। समान 9-9 रन बनाए आफ्नो टिमको लागि र टोटल स्कोर रह्यो वेस्ट इन्डिजको 20 ओभरमा चाहिँ 4 विकेटको क्षतिमा 214 रन। र विकेटको कुरा गर्नुपर्दा अस्ट्रेलियन बोलिङ लाइनअपमा चाहिँ सिन एबोट, त्यसपछि Ben Dwarshuis, Glenn Maxwell, Adam Zampa, त्यसपछि चाहिँ नयाँ एउटा batting allrounder Mitchell Owen bowling line चाहिँ यिनीहरूले सम्हालेका थिए होइन। जस अन्तर्गत विकेटको कुरा गर्नुपर्दा नेथन एलिस, एडम जाम्पा र मिचेल ओवेनले चाहिँ समान एक एक विकेट लिए भने बाँकी तीनवटा बोलर जो चाहिँ ग्लेन म्याक्सवेल, सिन एबोट र बेन ड्वार्सुइस चाहिँ विकेटलेस रहे, उनीहरूले विकेट लिन सकेनन्। जसको कारणले 4 विकेटको क्षतिमा 20 ओभरमा वेस्ट इन्डिजले 214 रन स्कोरबोर्डमा लगायो र 215को टार्गेट चाहिँ अस्ट्रेलियाको सामु राखिदियो। अब कुरा गरौँ दोस्रो इनिङको, यानि 215 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया सुरुमा त अलिकति अस्ट्रेलियालाई पनि त्यति सहज थिएन, किन भन्दा विशेष गरी T20 फर्म्याटमा 200 रन पार भयो भने कुनै पनि विपक्षीलाई चाहिँ दबाब रहन्छ नै। 215 रन बनाउनु थियो जितको लागि अस्ट्रेलियाले। मिचेल मार्स 22 रन बनाएर आउट भए। म्याक्सवेलले पनि त्यति राम्रो योगदान दिन सकेनन्। उनले सानो तर मिठो चाहिँ योगदान दिएकै हुन्, 7 बलमा 20 रनको एउटा ताबडतोड पारी खेलेर होइन। त्यसपछि जोस इङ्ग्लिसको कुरा गरौँ, उनले पनि 15 रन मात्रै जोडे आफ्नो टिमको लागि भने क्यामरन ग्रिन पनि राम्रो स्कोर गर्न सकेनन्, 11 रन बनाएर उनी पनि आउट भए। र विशेष महत्त्वपूर्ण इनिङ एउटा चाहिँ अविस्मरणीय पारी रह्यो टिम डेभिडको, अस्ट्रेलियन एउटा चाहिँ दिग्गज ब्याट्सम्यान होइन। टिम डेभिडले चाहिँ एकदमै भयानक पारी खेले। ठ्याक्कै पहिलो इनिङमा चाहिँ वेस्ट इन्डिजको तर्फबाट चाहिँ से होपले जुन प्रकारको रन बनाएका थिए सेम त्यति नै not out उनी पनि होइन, से होप not out रहेका थिए भने यता टिम डेभिड पनि अस्ट्रेलियाको तर्फबाट 37 बलमा 102 रनको एउटा चाहिँ पावरफुल एउटा चाहिँ अविस्मरणीय शतकीय पारी खेल्दै उनले चाहिँ केवल 16.1 ओभरमै यो टार्गेट चेज गर्नमा चाहिँ टिमलाई एकदमै ठुलो महत्त्वपूर्ण योगदान खेले होइन। र उनको काँधमा काँध जोडेर साथ दिइरहेका थिए दोस्रो छेउबाट मिचेल ओवेन, जसको चाहिँ अगाडि भर्खर मैले कुरा गरेँ, उनी चाहिँ अपकमिङ एउटा चाहिँ स्टार हुन् अस्ट्रेलियाका भन्दा चाहिँ खासै फरक नपर्ला, किन भन्दा उनी ब्याटिङ अलराउन्डर हुन्। मिचेल ओवेन एक विकेट उनले लिएका थिए यस म्याचमा पनि होइन। उनले पनि एकदमै गजबको साथ निभाए। टिम डेभिड र मिचेल ओवेन बीच एउटा चाहिँ गजबको पार्टनरसिप बन्यो। 44 बलमा 128 रनको धमाकेदार पार्टनरसिप यी दुईवटा प्लेयरहरूले आफ्नो टिमको लागि गरेका थिए, जसको बदौलत के भयो त भन्दा, जसको कारणले गर्दा अस्ट्रेलियाले चाहिँ केवल 16.1 ओभरमा चाहिँ यो टार्गेट चाहिँ पुरा गर्यो र तेस्रो T20 जितेसँगै T20 series पनि आफ्नो नाम गरिसकेको छ अस्ट्रेलियाले। र विशेष गरी वेस्ट इन्डिजको चाहिँ कुरा गर्नुपर्दा इतिहासदेखि हामीले हेऱ्यौँ भने वेस्ट इन्डिज T20 फर्मेटमा एउटा चाहिँ पावरफुल हो है, पावरफुल टिम हो एउटा चाहिँ वेस्ट इन्डिज। तर पछिल्ला केही वर्ष यता वेस्ट इन्डिजमा चाहिँ T20 cricket यानि कि जुन ठाउँमा चाहिँ जुन प्लेसमा चाहिँ वेस्ट इन्डिज एउटा चाहिँ स्ट्रङ पोइन्ट मानिन्थ्यो होइन, यही फर्मेट T20 format, यसै क्षेत्रमा पनि बिस्तारै बिस्तारै ओह्रालो लाग्दै गइरहेको छ वेस्ट इन्डिज। मलाई चाहिँ के लाग्छ भन्दा वेस्ट इन्डिज चाहिँ यसरी उनीहरूको चाहिँ राष्ट्रिय खेलमा चाहिँ यसरी चाहिँ नेसन पछाडि पर्नुको कारण यो खेलाडीहरूको लिगप्रतिको एउटा जुन प्रायोरिटी छ यो नै लाग्छ है मेरो विचारमा। किन भन्दा अब रिटायरमेन्टकै कुरा गर्नुपर्दा पनि निकोलस पुरन जो चाहिँ 29 वर्षका भर्खरको युवा नै भनौँ न होइन, 29 वर्षको अब उनको रिटायरमेन्ट हुनुपर्ने त्यस्तो कुनै जरुरत म त देख्दिनँ। किन भन्दा उनी एउटा मोस्ट क्याप्ड प्लेयर हुन् वेस्ट इन्डिजको लागि, एउटा चाहिँ पावरफुल हिटर होइन, जो चाहिँ आवश्यकता छ उनलाई आफ्नो देशको लागि आफ्नो नेसनको लागि उनी अझै धेरै योगदान दिन सक्थे यो फर्मेटमा होइन। तर उनले पनि यसै सालदेखि चाहिँ रिटायरमेन्ट लिइसके। अनि आन्द्रे रसेल जो चाहिँ 37 वर्षका भए अहिले, उनको अझ केही मिल्छ होइन, उनले चाहिँ रिटायरमेन्ट लिनुको एउटा कुनै तुक छ। तर निकोलस पुरनको चाहिँ यहाँ मलाई चाहिँ त्यति मैले बुझ्न सकेन, उनले चाहिँ किन यति छिटै चाहिँ राष्ट्रिय टिमबाट अन्तर्राष्ट्रिय खेलबाट चाहिँ उनले यसरी चाहिँ रिटायरमेन्ट लिए। कतै न कतै चाहिँ खेलाडीहरूको लिगप्रतिको प्रायोरिटी नै हो कि जस्तो मलाई चाहिँ लाग्छ। यसले गर्दा चाहिँ समग्र वेस्ट इन्डिजको क्रिकेट क्षेत्रमा नै एउटा नकारात्मक प्रभाव परेको छ होइन। यसले गर्दा अबको चाहिँ बाँकी खेल यात्रालाई चाहिँ वेस्ट इन्डिजको जुन वर्चस्व थियो विशेष गरी T20 फर्मेटमा दुई दुई पटकको चाहिँ विश्व विजेता हो वेस्ट इन्डिज भनेको। तर पछिल्लो केही वर्ष यता उनलाई वेस्ट इन्डिजलाई चाहिँ जुनसुकै टिमले पनि मात दिन सक्छ भन्ने सम्मको चाहिँ त्यति अलिकति डरलाग्दो स्थितिले चाहिँ ओह्रालो लागिरहेको छ क्रिकेट यात्रा वेस्ट इन्डिजको। त्यो भएको कारणले गर्दा वेस्ट इन्डिज क्रिकेट बोर्डले चाहिँ आगामी दिनहरूमा एउटा गहिरो एउटा चाहिँ मनन समीक्षा गर्नुपर्ने जरुरी देखिन्छ आफ्नो राष्ट्रको लागि। त्यसले गर्दा उनीहरूले चाहिँ गहिरो मनन चिन्तन गरेर क्रिकेट हितको निमित्त चाहिँ एउटा बोल्ड डिसिजन नलिएसम्म वेस्ट इन्डिज अझै पनि ओह्रालो लाग्ने सम्भावना हामीले देखिरहेका छौँ। त्यसले गर्दा तपाईँलाई के लाग्छ, वेस्ट इन्डिज चाहिँ यसरी क्रिकेटमा ओह्रालो लाग्नुको कारणहरू के के होला त? कमेन्ट बक्समा आफ्नो रायहरू छोड्नुहोला। म मिल्नेछु तपाईँहरूसँग अर्को अपडेटको साथ। Thank you.